नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिहरू।
यो रौनक लोसार पर्वको हो, अर्थात् काठमाडौँको टुँडिखेलमा देखिएको रौनकले नयाँ वर्षलाई स्वागत गर्यो। आइतबारको यो उल्लासपूर्ण समय अर्थात् नयाँ वर्ष गुरुङ समुदायको हो। हरेक वर्ष पौष 15 गते गुरुङ समुदायको नयाँ वर्ष सुरु भएको दिनका रूपमा लिने गरिन्छ। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई लोसार भनिएको हो। पछिल्ला वर्षहरूमा काठमाडौँमा बसोबास गर्दै आउनुभएका गुरुङ समुदायका मानिसहरूले पर्वको रौनक काठमाडौँमा छाउने कार्य गरिरहनु भएको छ भने अन्य समुदायका मानिसहरू पनि यस पर्वमा रमाउँदै उत्सव मनाइरहेको देख्न पाइन्छ। साना नानी बाबुहरूदेखि वृद्ध वृद्धाहरू समेत यस उल्लासको वातावरणमा रमिरहेका दृश्यले उल्लासमा सौहार्दताका झलकहरू सजिरहेका देखिन्थे। सांस्कृतिक वेशभूषा, बाजागाजा र उस्तै मौलिकताले सजिएको टुँडिखेल पछिल्ला समय सबै जाति, धर्म र समुदायको रङमा सजिने गरेको पाइन्छ। यस लोसारको उत्सवका समय नेपालका प्रधानमन्त्री समेत गुरुङ समुदायकै वेशभूषामा सजिनु भएको थियो।
लोक परम्परा थुप्रै कुराहरूले समृद्ध भएको देश आज यस ठाउँमा फेरि एक ढङ्गले प्रतिबिम्बित भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र यस लोसारको सन्दर्भमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु।
लोसार पर्व सूर्यको किरणसँग पनि सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15 गते यो पर्व मनाउने गरिएको विश्वास गरिन्छ। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा तामाङ र शेर्पा समुदायले यो पर्व मनाउने गरेको पाइन्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 7 ले वडावासीहरूलाई स्वास्थ्य क्षेत्रमा सहज पहुँचका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अघि बढाएको छ। वडावासीमा स्वास्थ्य सम्बन्धी जनचेतना जगाउन विभिन्न अभियान गर्दै आएको यस वडाले आइतबार अर्को एउटा अभियानको थालनी गर्यो। वडावासीको स्वास्थ्य उपचारमा छुटको व्यवस्था गरेर स्वास्थ्य क्षेत्रको व्यवस्थापनका लागि ओडामा रहेको Om Hospital and Research Centre प्राली र ओम समाज डेन्टल हस्पिटल प्रालीसँग स्वास्थ्य उपचारमा छुट पाउने व्यवस्था सहितको सम्झौता वडा नम्बर 7 ले गरेको छ।
7 नम्बर वडा एउटा स्वास्थ्यको हिसाबले पनि हबको रूपमा रहेको र विभिन्न ठुला ठुला Om Hospital and Research Centre, Medicare and Research Centre, त्यस्तै दीर्घायु, त्यस्तै गरेर हेल्पिङ ह्यान्ड र विभिन्न अरू पोलिक्लिनिकहरू पनि र विभिन्न स्वास्थ्य क्लिनिकहरू पनि रहेको क्षेत्र पर्दछ। त्यो भएको हिसाबले हामीले चाहिँ 7 नम्बर वडालाई अहिले हामीले मेडिकेयर, हेल्पिङ ह्यान्ड र ओम हस्पिटलसँग एउटा 7 नम्बर वडावासीलाई दिने छुटको विषयमा, उपचारको क्रममा छुटको विषयमा हामीले सम्झौता गरेका छौँ।
ओम अस्पतालसँग भएको सम्झौता अनुसार वडा नम्बर 7 का बासिन्दाले ओडाको सिफारिसमा अन्तरङ्ग सेवामा विभिन्न छुट पाउने भएका हुन्। ओडाको सिफारिसको आधारमा बिरामी डिस्चार्ज हुँदा छुट प्रदान गरिनेछ। सम्झौता अनुसार ओडाको सिफारिसमा बिरामीले बेड चार्ज, जसमा general bed, double bed, single bed र स्पेशल सिंगल बेड समेटिएका छन्, यी सेवामा लाग्ने जम्मा रकममा 15% छुट पाउनेछन्। यसैगरी अपरेसन सेवामा 15% छुट पाइनेछ भने राउन्ड सेवा रकम, भर्ना हुँदाको प्याथोलोजी जाँच, x-ray, video x-ray, CT scan सेवा रकममा पनि 15% छुट हुनेछ। ECG सेवा, EEG सेवा, इको सेवा, स्लिप ल्याब सेवा, इन्डोस्कोपी, कोलोनोस्कोपी, ICU bed सेवाका साथै अन्य भर्ना हुँदाको विभिन्न जाँचहरूमा पनि 15% रकम छुट हुनेछ। यसैगरी फार्मेसी सेवामा पनि 10% रकम छुटको व्यवस्था गरिएको छ। तर अस्पतालमा उपलब्ध नभएको परीक्षण, औषधिहरू र सुई, प्रिस्क्रिप्सन तथा IVF सेवामा कुनै पनि छुट लागू हुने छैन। सामाजिक उत्तरदायित्व अन्तर्गत सुरु गरिएको यस कार्यलाई प्रभावकारी बनाउने योजना के कस्ता छन् त? हामीले ओम हस्पिटल एन्ड रिसर्च सेन्टर प्रालीका प्रबन्ध सञ्चालक बाबुकाजी कार्कीलाई सोधेका थियौं।
हामी स्वास्थ्य क्षेत्रमा काम गर्ने भएको हुनाले कसरी हामीले हाम्रो संस्थाले सपोर्ट गर्न सक्छ भन्ने हिसाबले चाहिँ यो एउटा विशेष छुट कार्यक्रम चाहिँ आयोजना गरेको छौँ। तर हामी यतिमै सीमित रहँदैनौँ र हामी अरू आगामी दिनमा पनि अध्यक्षज्यू र सदस्यज्यूहरूसित आवश्यक सरसल्लाह गरेर विभिन्न किसिमका अरू क्याम्पहरू अथवा वडामा अरू आवश्यक पर्ने चाहिँ स्वास्थ्यका कार्यक्रमहरू अथवा उहाँहरू र हामी जोइन्टली एकदम सँगसँगै नै मिलेर अरू पनि धेरै कुराहरू गर्न सकिन्छ र त्यसमा पनि हामी हाम्रो चाहिँ कार्यक्रमहरू अगाडि बढाउने चाहिँ प्रतिबद्धता चाहिँ जाहेर गरेर हामी अगाडि बढ्ने चाहिँ प्लान गरेका छौँ।
ओम हस्पिटल एन्ड रिसर्च प्रालीसँग अहिले गरिएको यो सम्झौता 3 वर्षका लागि गरिएको हो। कुनै पनि पक्षले यो सम्झौता भङ्ग गर्न चाहेमा 1 महिना पहिले जानकारी गराई गर्न सक्ने व्यवस्था गरिएको छ। साथै आवश्यकता अनुसार सेवा छुट शुल्कमा परिमार्जन गर्न सक्ने समेत बताइएको छ। आइतबार नै वडा नम्बर 7 ले मुख स्वास्थ्यका क्षेत्रलाई ध्यानमा राख्दै ओम समाज डेन्टल हस्पिटल प्रालीसँग समेत वडावासीलाई उपचार सेवा शुल्क छुट हुने गरी सम्झौता गरेको छ।
दाँतले नचबाइकन कुनै पनि चिज खाँदाखेरि त्यसले चाहिँ नि शरीरलाई नै प्रभाव पार्छ र अहिले उहाँले जति कुरा गरिरहनु भएको छ त्यो विषयमा यो अहिले 7 नम्बर वडाभरि भएका यस्ता हस्पिटलहरूसँग बसेर हामीले स्वास्थ्यका विभिन्न शिविरहरू, कार्यक्रमहरू र जनचेतना जगाउने कार्यक्रम ल्याउन सकेको खण्डमा अवश्य पनि 7 नम्बर वडावासीहरूले यसबाट धेरै फाइदा लिन्छ जस्तो मलाई लाग्छ।
मुख स्वास्थ्यका बारे जनचेतना अझै कम छ। सम्पूर्ण शरीर स्वस्थ राख्ने एकमात्र सूत्र मुख स्वास्थ्य हो। उपचारका साथसाथै राष्ट्रिय स्तरमा नै यसबारे अभियान चलाउनु आवश्यक छ। यसको सुरुवात हामीले काठमाडौँ महानगरको वडा नम्बर 7 बाट गरिसकेका छौं, अर्थात् हाम्रो कार्यालय रहेकै क्षेत्रबाट गरेका छौं। अब यसको विस्तार आवश्यक छ। सम्झौताका विषयमा जानकारी दिँदै ओम समाज डेन्टल हस्पिटल प्रालीका अध्यक्ष डाक्टर सुभाष कुमार घिमिरेले धारणा राख्नु भएको थियो।
मुख स्वास्थ्यको विषयमा हामी जानकार छैनौँ। सरकारले विभिन्न कार्यक्रमहरू लिएर आयो, त्यो कार्यक्रममा हात धुने कार्यक्रम ल्यायो, तर मुख धुने कार्यक्रम चाहिँ ल्याएन। जसले गर्दा के भयो त भन्दाखेरि हामी अहिले पनि नेपालमा धेरैजसो यस्तो अवस्थामा छौँ, झाडा पखालाले मरिरहेका छौँ, किनभने मुख स्वास्थ्यको जानकारीको अभावमा। सरकारले यसलाई नीतिगत रूपमा ल्याउन पनि सकेको छैन र यो सुरुवात हो। हामी एउटा प्राइभेट सेक्टर्सबाट एउटा पिपुल्सले यो 7 नम्बर वडालाई एउटा सुरुवातको क्रममा सुरुवात गर्न के खोज्यौँ भने राष्ट्रिय अभियानको रूपमा यसलाई लैजानुपर्छ। र हेर, यदि मुख स्वास्थ्यलाई मात्रै केयर गर्ने हो भने नेपालमा अहिले 70% डिजिजहरू घट्छन्।
समाज डेन्टल अस्पतालसँग गरिएको सम्झौता अनुसार वडा नम्बर 7 का स्थायी बासिन्दाहरूले ओपीडी सेवा लिँदा पैसा लाग्ने छैन भने एक्सरे सेवामा 15% रकम छुट हुनेछ। यसैगरी फार्मेसी सेवामा 10% रकम छुट हुनेछ भने सम्पूर्ण डेन्टल उपचार सेवामा 20% रकम छुट हुनेछ। यो सम्झौता आउँदो माघ महिनादेखि 3 वर्षसम्म लागू हुनेछ भने प्रत्येक वर्ष दुवै पक्षको सहमतिमा सम्झौता नवीकरण गर्नुपर्नेछ। ओडाले प्रदान गरेको परिचय पत्रका आधारमा ओडावासीले सेवामा छुट प्राप्त गर्न सक्नेछन्। यसैगरी स्वास्थ्य शिविरहरू लगायत स्वास्थ्यसँग सम्बन्धित अन्य जनचेतनाका कार्यक्रमहरूमा समाज डेन्टल अस्पताल प्रालीले आवश्यक सहयोग गर्नेछ। वडा नम्बर 7 मा अस्पतालहरूको संख्या पर्याप्त भएकाले उहाँहरूसँग समन्वय गर्दै वडावासीहरूलाई स्वास्थ्य उपचारमा सहुलियत प्रदान गर्ने लक्ष्य वडा अध्यक्षको रहेको छ। निजी क्षेत्रसँगको समन्वयमा स्वास्थ्य क्षेत्र मात्र नभई अन्य विभिन्न क्षेत्रहरूको व्यवस्थापनका लागि महानगरको वडा नम्बर 7 अग्रसर देखिएको छ।
दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।